न्याय नपाए गोर्खा जानु भनेर सानैदेखि पढ्दै आएको थिएँ। तर जति पटक पनि गोर्खा पुगे तब तब लागिरह्यो गोर्खाले नै खै कहाँ न्याय पाएको छ र भन्ने। नेपाल र नेपालीको इतिहाससँग जोडिएको पवित्र भूमि हो गोर्खा। क्षतविक्षत अवस्थामा देख्दा साह्रै मन दुख्थ्यो, तर यो पटक फेरि गोर्खा जाने अवसर पाएँ। तब लाग्यो बल्ल गोर्खाले न्याय पाएछ। हो, अहिले भने धमाधम गोर्खा दरबारको पुनर्निर्माणको काम भइरहेको देख्दा साह्रै खुसी लाग्यो। जबसम्म हामी नेपाल र नेपाली भन्ने शब्दहरू रहन्छ नि, तबसम्म गोर्खाको इतिहास हामी बीच दरिलो सम्झनामा पनि रहन्छ। नेपाल एकीकरणको उद्गम स्थल मान्छु र सारा नेपालीको गौरव पनि। गोर्खा दरबार राजा रामशाहको शासनकालमा 1600को दशकमा निर्माण भएको र वास्तुकलाको उत्कृष्ट नमुना हो। पृथ्वीनारायण शाहको जन्मथलो भएकोले यस दरबार सम्पूर्ण नेपालीको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ। 2200 र 2400 राजाहरू भएको हाम्रो नेपाल पृथ्वीनारायण शाहले नै यी सबै राज्यहरूलाई समेटेर एउटा सिङ्गो नेपाल बनाउनु भएको थियो। हो, त्यही सिङ्गो नेपाल बनाउन सुरुवात भएको यहीँबाट नै हो। त्यही भएर हाम्रो देशको गौरवसँग जोडिएको गोर्खा म आज हजुरहरूलाई पुर्याउनेछु। प्राकृतिक सुन्दरताले पनि भरिपूर्ण छ गोर्खा। यहाँ घुम्न र बुझ्न चाहनेको लागि धेरै कुराहरू छन्। शाह शासनको पौराणिक गोर्खा दरबार, दर्जनौँ लडाइँमा लडेको प्राचीन वस्तुहरूले सजाइएको सङ्ग्रहालय, यहाँबाट देखिने सुन्दर हिम श्रृङ्खलाहरूको साथसाथै धेरै साहसिक पदमार्गहरू पनि छन् गोर्खामा। गोर्खा नेपालको विगत र इतिहाससँग जोडिएको, जरा गाडिएको र जोडिएको ठाउँ हो। यदि हजुरहरू नेपालको इतिहास, संस्कृति र वास्तुकलासँग नजिकिन चाहनुहुन्छ भने पक्कै पनि गोर्खा हजुरहरूको लागि निकै उपयुक्त ठाउँ हुनेछ। पृथ्वी राजमार्गबाट 22 किलोमिटरको दूरीमा रहेको यो गोर्खा, काठमाडौँबाट भने हामी 142 किलोमिटर टाढा गोर्खा हामी 4-5 घन्टामा आरामले पुग्न सक्छौँ। हजुरहरूले देखिरहनु भएको यो गोर्खा बजार। अब गोर्खा बजार र गोर्खा दरबार र गोर्खा सङ्ग्रहालय हजुरहरूको प्रतीक्षामा छ। हजुरहरूको दिन निकै शुभ रहोस्।